यार्सागुम्बा कर्डिसेप्स। यार्सागुम्बा कर्डिसेप्स नेपाल र तिब्बतको हिमाली भेगमा पाइने एक प्रकारको बहुमूल्य जडीबुटी हो। शेर्पा भाषामा यसलाई यार्चा गुम्बु भनिन्छ, जसको अर्थ यार्चा वनस्पति र गुम्बु किरा हो। यो 6 महिना जीव र 6 महिना वनस्पतिको रूपमा रहन्छ। प्राचीन चिनिया उपचार विधिमा सयौं वर्ष अघिदेखि प्रयोग गरिँदै आएको जीवन शक्तिवर्धक यार्सागुम्बा कर्डिसेप्स महिला, पुरुष, बालबालिकादेखि वृद्ध वृद्धसम्मका लागि एक उपयुक्त सञ्जीवनी बुटी हो। यार्सागुम्बा कर्डिसेप्समा पाइने cordycepin acid, fatty acid, polysaccharide, amino acid, vitamin, खनिज, इन्जाइमहरू लगायत अन्य nucleoside, carbohydrate, sugar, protein, sterol, melanin जस्ता रासायनिक तत्त्वहरू क्यान्सर र ट्युमर उपचारका लागि उपयोगी देखिएको छ। यार्सागुम्बा कर्डिसेप्सलाई यौन शक्तिवर्धक र सर्वगुण सम्पन्न जडीबुटीको रूपमा लिइन्छ। वीर्यमा शुक्राणुको सङ्ख्या बढाउन र शुक्राणुलाई स्वस्थ राख्न, शीघ्र वीर्यपात, अण्ड र डिम्बाशयको खराबी समाधानमा यसको प्रयोग हुने गरेको छ। कलेजो, मुटु र मृगौलाको रोग, दुर्बलता, कमलपित्त, जन्डिस, रक्त अल्पता, रुगा, खोकी, वाकवाकी, झाडा पखला, दम, क्षयरोग, स्नायु सम्बन्धी रोग, रक्तस्राव रोक्न, काटेको घाउ चाँडै निको पार्न, रगत मासी निको पार्न, टाउको, मांसपेशी, ढाड, हाड जोर्नी दुखाइ, श्वास प्रश्वास सम्बन्धी रोग निको पार्न समेत कर्डिसेप्सको प्रयोग हुने गर्छ। जापानमा भएको एउटा अनुसन्धानले यार्सागुम्बाको सेवनले एन्टिबायोटिक औषधिको रूपमा जीव प्रतिरोधी क्षमता अर्थात् रोगसँग लड्ने क्षमता बढाउने, स्मरण शक्ति बढाउने र मानव शरीरलाई मोटो घाटो, फुर्तिलो र सुन्दर बनाउने तथ्य देखाएको छ। कर्डिसेप्समा रहेको कोर्डिसेपिन नामको रासायनिक तत्त्वले श्वास प्रश्वासजन्य रोगहरूमा फाइदा पुर्याउने मानव शरीरका 5 प्रमुख अङ्गहरू मुटु, फोक्सो, कलेजो र मृगौला र दिमागलाई मजबुत बनाउन सहयोग पुर्याउँछ। परम्परागत रूपमा यार्सागुम्बालाई नपुंसकताको उपचारका लागि प्रयोग गरिन्छ। साथै वीर्य र रक्त उत्पादन बढाउन, हाडको बोनम्यारो बढाउन, रक्त प्रवाहमा सुधार ल्याई उच्च रक्तचापलाई नियमित गराउन, असामान्य कमजोरी र निन्द्राको समस्यामा समेत यो उपयोगी छ। रेडियोथेरापी, किमोथेरापी र शल्यक्रिया गरेका क्यान्सर र ट्युमरका बिरामीलाई रसायनको असर कम गर्न र बिरामीको प्रतिरक्षा प्रणालीको मजबुतीका लागि पनि यसको प्रयोग उचित हुने बताइन्छ।